ओइ
हिँड्नु भएन, ठिक छ।
हामी चाहिँ अब दिक्तेल बजारको भ्रमणमा लागिसक्यो गाइज। अनि होइन के साह्रो गोरो देखाएको यार।
हो र।
हो नि त, हाम्रो सर भर्खर
म त फेरि भर्खरै ब्रुनाईबाट आएको हो कि।
कति एक महिनाको छुट्टीमा आउनुभएको, उहाँको चाहिँ छुट्टी सकिसक्यो। मलाई चाहिँ यसो अनि लाउरेको ड्राइभिङ कस्तो रहेछ हेरौँ न त भनेर।
होइन, उहाँ ब्रुनाईमा त हान्यो, नेपालमा त के हानिँदैन नि होइन?
अब उहाँले भन्नुहुँदैछ अब बुढाइमा पनि हान्यो, अब ड्राइभ गर्यो, अब यहाँ त नेपाल हो झन् यहीँ जन्मिएको यहीँ हुर्केको भनेर। किन ए हे कान्छा के गरेको,
के गरेको केटा हो?
त्यसो गर्नु हुँदैन त केटाहरू त। अनि ऊ बाटोमा उँभो थापेर बसिरहेको रहेछ यार होइन। यो चाहिँ दिक्तेल बजार हो गाइस। ओइ आदेश थापा त उहाँनिर चाहिँ हाम्रो आदेश थापा आउँदैछन्। अब त कालो देख्यो यार, घाम पऱ्यो।
हो र। फेरि अघि ब्रुनाई भनिहाल्यो, कालो देख्यो भने फेरि क्यामरुनतिरबाट आएको भन्नुहुन्छ।
फ्रान्सबाट आएको भन्ने नि फेरि के छ र? ए लडा सुताइ सुताइ कुदाउँछ त हौ केटोले त यार, नसुताउन यसरी, सुत्यो भन्दा सुतेको सुतेको हुन्छ त फेरि। यो चाहिँ दिक्तेलको रत्न पार्कमा हो। रत्न पार्कै सबैतिर छ, यहाँ काठमाडौँमा पनि छ, दिक्तेलमा पनि छ, अब भोजपुरमा पनि छ, सबैतिर हुँदो रहेछ यो रत्न पार्क भन्ने चाहिँ।
अनि भनिसक्यो के
यहाँनिर नमस्ते एके परे दिक्तेल रूपकोट मजगाडी नगरपालिकामा तपाईँलाई स्वागत छ, प्रवेशद्वार छ भनेर यहाँनिर उ गरिरहेछ होइन। अनि बाइक यहीँ राख्ने हो।
बाइक यहीँ राखेर हिँड्ने हो।
अब हामीले चाहिँ बाइक यहीँ विसर्जन गर्ने कुरा भइसक्यो। यहाँनिर राखेर यो टोपी नल्याएको हुन्थ्यो रहेछ हौ, खासै जाडो भएन यार। यो